नमस्ते, व्हेल वासिङ पाउडरद्वारा प्रायोजित कार्यक्रम व्हेल नो टेन्सनमा हार्दिक हार्दिक स्वागत अनि अभिवादन छ। प्राविधिक साथी लक्ष्मीप्रसाद पोखरेलको साथमा सहकर्मी साथी कल्पना अनि म अम्बिका उपस्थित भएकी छु। आज गाई जात्राको दिन, आज हजुर गाई जात्रा पर्वको शुभकामना दिन चाहन्छु। विशेष गरेर आज हाम्रो प्रत्यक्ष प्रसारण यहाँले सुनिहाल्नुभयो, विशेष महत्व राख्छ आजको दिनले, यहाँलाई थाहै छ। र आज कार्यक्रम नो टेन्सनमा भने हल्का फुल्का व्यङ्ग हजुर रहने नै छ सधैँ जस्तो। त लागौँ एउटा इन्स्टिच्युट जहाँ चाहिँ म्युजिक सिक्ने कुरा हुँदैछ, को कसरी सिक्न आउँदै हुनुहुन्छ हेरौँ, त्यो थाहा पाउनको लागि हामीसँगै रहनुपर्नेछ। हजुर त लागौँ वेल नो टेन्सनतर्फ।
नमस्ते, म्युजिक सिकाउने ठाउँ यही होइन त?
हो, आउनुहोस् आउनुहोस् प्लिज।
हजुर, मलाई म्युजिक सिक्नु पर्यो कि, जसरी भए पनि सिक्नु पर्यो।
ए भनेपछि तपाईँलाई सङ्गीतमा इन्ट्रेस्ट छ?
नो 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 नो, आजकल मलाई सङ्गीतमा होइन राहुलमा इन्ट्रेस्ट छ कि। बाई the way, तपाईँलाई कसरी थाहा भयो?
होइन, मैले केटा सङ्गीतको कुरा गरेको होइन, मैले सोध्न खोजेको चाहिँ म्युजिकमा इन्ट्रेस्टेड हुनुहुन्छ नि भनेर।
ए ए ए हो हो हो, मलाई गीत सङ्गीतमा इन्ट्रेस्ट छ। मलाई जसरी भए पनि गीत गाउन सिक्नु छ कि, सबैको अगाडि फेमस बन्नु छ कि।
ए हुन्छ हुन्छ, तर यसको लागि अलिकति टाइम चाहिँ लाग्छ सिक्नलाई, त अब पर्यो नि होइन, अभ्यासी हुन।
हुन्छ हुन्छ, स्योर स्योर। एक महिना लाग्छ?
एक महिना अलिक धेरै भएन भने?
ए के हो त, त्यसो भए 15 दिन?
हेर्नुहोस्, तपाईँलाई के यो म्युजिक सिक्ने भन्ने काम चाहिँ जोक्स लाग्छ हो, जोक्स जस्तो लाग्छ? हेर्नुहोस्, यस्तो खिलाची गर्ने मान्छेलाई हामी यस्तो मान्छेलाई चाहिँ म्युजिक सिकाउन सक्दैनौँ।
प्लिज प्लिज प्लिज, यसो नभन्नु न, सरी सरी सरी। मलाई जसरी भए पनि होइन, अलिकति टाइम लिएर भए पनि गीत सिकाइदिनु न, म जति पैसा दिन पनि तयार छु कि।
हेर्नुहोस्, गीत सङ्गीत भनेको कुरा जिस्केको जस्तो त हुँदैन, यसको लागि धेरै साधना गर्नुपर्छ। आजकल जुन यो 2-3 महिना यसो क्लास लियो अनि एल्बम निकाले जस्तो गर्छ नि, त्यो एकदम गलत हो। पैसा हुँदैमा सिङ्गर हुने भए यहाँ सबै सिङ्गर हुन्थे नि।
ए भनेपछि गीत सङ्गीत सिक्नलाई पैसा होइन, लगनशीलता चाहिन्छ होइन त?
लगनशीलता चाहिन्छ, मेहनत चाहिन्छ, पैसा पनि चाहिन्छ होइन, तर पैसा मात्र भएर चाहिँ पुग्दैन भन्न खोजेको कि मैले अघि भने नि, लगनशीलता, मेहनत सबै चाहिन्छ, सबै सबै
सबै मिक्स गरेर चाहियो होइन त?
हजुर।
अनि कस्तो त्यो अब आजकल त सुनिन्छ नि होइन, कसै कसैले एक महिना 2 महिना म्युजिक सिकेर पनि अब कत्रो एल्बमहरू निकालेर सुपर हिट हुनुभएको छ भन्छन्, त्यसो हुन सकिन्न म्याम?
हेर्नुहोस्, हामी ग्यारेन्टी त दिँदैनौँ, तर एउटा के चाहिँ ग्यारेन्टी दिन सक्छौँ भने जो मान्छेलाई गडले नै दिनुभएको छ होइन, बाई गड नै उहाँले पाउनु भएको छ त्यो स्किल भने त्यसलाई निखार्दा चाहिँ अझ कसी लगाएको काम हुन्छ क्या सुनमा। अब भनेको अरूलाई चाहिँ अब र होइन, अब एउटा चेयर बनाउनु छ भने काठलाई के गर्नु पर्यो, अब घोट्नु, मिलाउनु, ठोक्नु, सबै चिज मिलाउनु त्यो हुन्छ।
ए
तर सुनलाई चाहिँ तपाईँको अलिकति कसी लगाइदियो भने कस्तो हुन्छ, हो त्यस्तो हो कि त्यो चाहिँ कति चाहिँ अब होइन भगवान्ले पनि पर्छ।
आफ्नो क्यापेसिटीमा भर पर्छ भन्नुभएको होला होइन।
हजुर हजुर, कति कुरा चाहिँ
अब तर मलाई चाहिँ जसरी भए पनि हजुरले गराइदिनु पर्छ कि, म बरु बढी पैसै तिर्छु।
त्यो त छँदैछ नि। तर तपाईँलाई सम्झेर एकपटक मलाई त्यो बेलाको याद आयो है, जति बेर म पनि क्लास 6 मा पढ्थेँ, मलाई गाउनमा एकदम सोख लाग्थ्यो, मन पर्थ्यो गीत गाउन। त्यति बेला हामीलाई चाहिँ गाउनु हुँदैन, छोरी मान्छे भएर दन्त देखाउनु हुँदैन भन्नुहुन्थ्यो। अनि एकजना साथीलाई गीत सिकाइदेऊ न यार भनेर भने, अनि उसले त मलाई एउटा गीत सिकायो, यसरी सिकायो, सुन्नुहोस्। तिमी वारी म परे पारी, म परे पारी, बिचैमा छ स्याल घारी। ए स्याल पनि घारी हुन्छ भने, अब हामीले त गीत गायौँ त्यतिखेर स्याल घारी, त्यही सिकायो स्याल घारी भए त बाँस घारी रहेछ। हेर्नुहोस् है, भन्नुपर्ने चाहिँ यस्तै हुन्छ। आजभोलि कतिपय म्युजिक इन्स्टिच्युटहरू त हेर्नुहोस् पैसा लियो होइन, त्यस्तो रहर उनीहरूलाई।
अब अहिले मान्छेले कहाँ लिरिक्समा ध्यान दिन्छ र, त्यही पनि
अब लिरिक्स पनि चाहिन्छ, मेलोडी पनि चाहिन्छ, कम्पोजरको एउटा जुन कम्पोज हुन्छ त्यो कुरालाई, गीतको लिरिक्सलाई मर्न दिनु भएन, ती सब चिजहरू हुन्छ के। यो चिज चाहिँ
भनेपछि छिट्टै सिक्ने चाहिँ अलिकति गाह्रै छ।
गाह्रै छ, त्यसमा अलिकति ध्यान दिनुपर्छ। अब के गर्नु, हेर्नुहोस् न, अब आजभोलिको गीत त हिँड्दा हिँड्दा फतर्कै लडे ए पनि भन्न सक्छ होइन, तर एउटा गीत सुन्नु भएको छ, राम्रो छ नि त्यो, हिँड्दा हिँड्दै त्यो बाटोमा। No tension. हेर्नुहोस् बहिनी, तपाईँको छाँटकाट हेर्दा तपाईँ गीत सङ्गीत बुझ्न सक्नुहुन्न जस्तो लाग्यो, त्यसैले हामी तपाईँलाई आफ्नो विद्यार्थी मान्न सक्दैनौँ, माफी चाहन्छौँ यसको लागि।
अब विद्यार्थी नमान्नुहोस् न त, खालि क्लास मात्रै दिए हुन्छ क्या।
म पनि तपाईँको अघोषित विद्यार्थी बन्न चाहन्छु। जस्तै यो अब अघोषित नाकाबन्दी भएको थियो नि हाम्रो देशमा, त्यस्तै अघोषित के के हुन्छ हुन्छ, म पनि हजुरको अघोषित विद्यार्थी हुँदैन त?
ओहो, तपाईँ हरेक कुरालाई जोक्समा उडाउनु हुँदो रहेछ। यो याद छ तपाईँलाई त्यो नाकाबन्दीले मान्छेलाई कम दुःख दिएको थियो, थाहा छ तपाईँलाई?
अब के को दुःख हुनु, पहिला पनि पेट्रोल लिन पेट्रोल पम्प पुग्न पर्थ्यो पहिला पहिला होइन। अब जब त्यो नाकाबन्दी भयो नि तपाईँलाई थाहा छ, घर घरमा पेट्रोल पाइन्थ्यो। अझै अलि बढी पैसा तिरे त होम डेलिभरी नै गरिदिन्थ्यो हाम्रो घरतिर त।
हो, हुन पनि हो। यो कालाबजारीले पनि व्यापकता भएको छ भने अब ग्यासमा त्यस्तै, औषधिमा त्यस्तै, जनता त्यस्तै, दाल चामलको भाउ आकाशेको छ, कसरी बाँच्ने होला अब त यो देशमा भन्ने चिन्ता लाग्न थालेको छ। अब हेर्नुहोस् न, बाबा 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 उहिले उहिले धानका बाला लह लह झुल्थे, अहिले त घरै घर कङ्क्रिटको जमाना भयो, के गर्नु?
त्यही त भने अब पैसा नहुनेले त नबाँचे पनि हुने भयो। अनि म्याम, सङ्गीत सिकेको चाहिँ कति पैसा हो नि?
हजुर त्यही 40,000 जस्तो पर्छ होला।
40,000? महँगो भएन?
यो 6 महिनाको हो, 6 महिनाको एकैचोटि पेमेन्ट गर्नुपर्छ अनि मात्र कक्षा सञ्चालन हुन्छ।
6 महिना लाग्छ र भने, अनि एकैचोटि चाहिँ पेमेन्ट किन गर्नुपर्ने?
6 महिना त हेर्नु बेसिक मात्र हो, अनि पेमेन्ट त 6 महिनाकै तिर्नुपर्छ, नत्र हामीलाई गाह्रो पर्छ नि।
के गर्न, सङ्गीत सिकाउन?
होइन होइन, सस्ता टिकाउन
ए अनि म्याम फीमा अलिकति कम हुँदैन?
हुँदैन हुँदैन, नहुन सक्ने कुरामा त। अह
अनि यो 6-6 महिनाको एकैचोटि तिर्नलाई त अलिकति गाह्रै हुने रहेछ नि त म्याम। फेरि 6 महिना त किन लाग्छ र? म झन् यही पालि यो तिज आउँदैछ नि, तिज अब गाई जात्रामा एउटा निकालौँला भने आज अब भइसक्यो है, सकिएन।
हेत्तेरिका अह
तिजमा एउटा झन् एल्बम निकालौँला भन्ठाने।
ओहो लु भयो, हुँदैन। तपाईँको कुरा सुन्दाखेरि यहाँ तपाईँले म्युजिक नसिकेकै बेस जानुभयो हुन्छ। अन्त
किन र यहाँ म्युजिक सिकाउन सकिन्न?
सिकाउनु त किन नसक्ने, तपाईँमा पेसेन्स नै रहन्छ। तपाईँ त जे कुरा पनि छिटो गरौँ छिटो गरौँ भन्ने खालको हुनुहुँदो रहेछ, त्यसरी त कहाँ सङ्गीत सिक्न सकिन्छ?
अनि अब हेर्नु न, यो पालि तिजमा पनि त अब त्यो तिजको गीत पनि त खासै सुरिलो चाहिँदैन नि, हजुर सुन्नुभयो होला नि। आजकल त फेरि लिरिक्स पनि नचाहिने रहेछ, यो पालि वाइन खाइन्छ रक्सी खाइन्छ भन्ने गीत आउँदो रहेछ। अब के हुन्छ र, म नि गाइदिइहाल्छु नि म्याम।
गाउनुहोस् न त, गाउनुहोस् ल, एउटा गीतै सुनाउनुहोस् न त।
अब गीत त अहिले अलि आउँदैन कि म्याम, अहिले एकछिनमा सोचेर सुनाउँछु नि हजुरलाई। तर अब पहिला सुरिलो सुर चाहियो क्या, सुर।
ओहो ए अब घोटेर पिलाउन नमिल्ने बहिनी, मिल्ने भए त पिलाइदिन्थे, के गर्नु? किनेर पाउने भए नि म त किनेरै भए नि खुवाइदिन्थेँ नि। आमामामा नहुने। त्यसको लागि चाहिँ अभ्यास चाहिन्छ। अभ्यास भनेको बिस्तारी बिस्तारी लामो समय गएपछि त्यसले खर्याउने हो, खारिँदै जान्छ, निखारता आउँछ, बुझ्नु भएन?
अनि त्यो आजकल जुन अब बजारमा यति धेरै अब निस्किनु भएको छ नि कलाकारहरू होइन, अब थरी थरीको गीत गाउनुहुन्छ, थरी थरीको गाउनुहुन्छ, अनि उहाँहरूले चाहिँ के त्यस्तै अभ्यास गर्नु भएको जस्तो लाग्छ त हजुरलाई?
अब के भन्नुभयो, कति कलाकारहरू हुनुहुन्छ अभ्यास गरेर पनि राइजमा नआउनु भएको, एल्बमहरू बिचराहरूको त्यतिकै कुन चाहिँ कुनातिर परिरहेको त्यस्तो पनि छ। अनि एउटा गीत गाएर देश विदेश घुम्नेहरू पनि छन् छन चाहिँ। तर हामी त्यो कलाकारको कदर गर्छौँ जो साँचो रूपमा कलाकार हो, बुझ्नु भएन? तपाईँहरू जस्तो कलाकार पनि कलाकार त हो, होइन त भन्दिनँ, तर के भनेदेखि जसले यसलाई भनौँ न अथवा यो पेसालाई, यो गायन रुचिलाई अब भगवानप्रति समर्पित गरे जस्तै गर्छन्, आफूलाई अभ्यास गर्नमा आफूलाई समर्पित गर्छ सङ्गीतको क्षेत्रमा भने त्यस्ता व्यक्तिहरू चाहिँ साँचो अर्थमा कलाकार हुन्, स्रष्टा हुन्, बुझ्नु भएन? तिनै।
भनेपछि अब हामीलाई नै कलाकार बन्दा बन्दै बुढो भइ नै भयो भइन्छ होला है।
हेर्नुहोस् हेर्नुहोस् बहिनी, गर्छु भन्नुहोस्, आँट्नुहोस्, आँटेपछि गरेपछि जति पनि हुन्छ तपाईँहरू जस्तो गर्छु भन्नेको लागि हामी साथ दिन्छौँ र संसार पनि जित्न सक्नुहुन्छ। अनि तपाईँलाई गीत गाउन आउँछ त? अघि पनि सोधेँ मैले।
आइहाल्छ नि म्याम, अलिअलि अघि त्यो लिरिक्स अलिकति बिर्स्याएको थिएँ कि।
ए ल, केही सुनाउनुहोस् त।
अभावै अभावमा तिमीसँग भयो, अभावै अभावमा भयो तिमीसँग भेट, फर्स्ट भेटमै मैले लिएँ तिमीसँग डेट, डेटबाट फर्किँदा भइहाल्यो लेट, घर पुग्दा त साथी बाउ अन the gate.
ओहो, कस्तो खालको गीत हो यो? अलि राम्रो ढङ्गको गीत आउँदैन? के भएको आजकलका मान्छे, जे पनि गीत हुन्छ। ए बाबा,
ल म्याम, म अर्को अन्तरा पनि सुनाउन बाँकी छ कि हजुर त कस्तो निराश भइहाल्यो अहिले नै।
ल ल ल ल सुनाइहाल्नुहोस् त प्लिज, छिटो छिटो।
अब यो चाहिँ अस्ति न त्यो नाकाबन्दी भएको थियो नि म्याम, त्यो बेलामा बनाएको अलिकति अभावै अभावको कुरा छ कि, अलि यसले चाहिँ मान्छेको मनमा छुन्छ भनेर बनाएको हो क्या।
हजुर हजुर हजुर,
अलि हजुरले अलि कन्सन्ट्रेट गरेर सुनिदिनुहोस् न म्याम।
लु भन्नुहोस् त, भन्नुहोस्।
पेट्रोलको लाइनमा फेरि भयो हाम्रो भेट, ग्यास लिने बहानामा फिक्स भयो डेट, डेटबाट फर्किँदा भइहाल्यो लेट, घर पुग्दा त साथी भाउ अन the gate.
आमामामा, आज गाई जात्रा हो क्यारे? हो, यस्तै गीत गाउने गर्छन् क्यारे आजको दिनमा। ठ्याक्कै सुहाएको मिलेको ट्याक्कै गाई जात्राको दिनमा साथी बाउ अन the gate, यो चाहिँ मन पर्यो है मलाई। र्याप स्याप हाल्न लाउने होला यसमा, होइन त? अनि होइन, तपाईँको बाउ हो कि पाले हो जहिले पनि अनि फेरि गेटमै हुने? दुईवटै लाइनमा तपाईँले साथी बाउ अन the gate भन्नुहुन्छ, यो कस्तो गीत बनाएको भने यसरी त तपाईँ फेमस हुनै सक्नुहुन्न नि।
ह्या म्याम, यस्तो समय सान्दर्भिक गीत गाउँदा पनि हिट हुन सकिन्न र? त्यही पनि आजकल थाहा छँदै छ नि, गीतको अर्थ खोज्ने फुर्सद कसलाई छ र? यहाँ मान्छेलाई अब अरू चिजहरूको अब महँगी बढ्यो भनेको छ, अहिले त झन् आइमाईहरूको तिज लाग्यो भनेको छ, गाई जात्रा लाग्यो भनेको छ, चाडबाडले छोपेको छ, खासै मान्छेले यो सुन्दैनन् के, लिरिक्स सुन्दैनन्। अब हेर्नु, अब यताउताको चाँजो बाँझो मिलाउँदै फुर्सद छैन मान्छेलाई के र?
हुन त तपाईँले भने नि ठिकै हो बहिनी, तर हेर्नुहोस् पहिला पहिलाका गीतमा कति रस हुन्थ्यो, अहिले त जो पनि सिङ्गर जस्तो पनि गीत, जो पनि सिङ्गर जस्तो पनि गीत। राम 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 प्रभु।
त्यो त हो म्याम। अब पहिला पहिलाको गीतमा अब फुलको बोटको बयान हुन्थ्यो, अहिलेको गीतमा अब रस नहुने भएरै होला कि मेरो जोबनलाई देखेर प्यास जाग्ने भो भनेको त्यो रसिलो नभएर नै होला कि। तर म्याम मलाई चाहिँ हेर्नु जसरी पनि गीत गाउन चाहिँ सिक्नु छ है।
ठिक छ ठिक छ, सिक्न त सिक्ने नि, तर सिक्नको लागि टाइम लाग्छ, अब धेरै मेहनत गर्नुपर्छ, जिस्केको जस्तो त हुन्न बहिनी।
हुन्छ, म सिक्न त सिक्छु, तर अलिक छिटो गर्नु मिल्दैन भने म्याम। हेर्नु न मैले कस्तो राम्रो अब बाउ अन the gate भन्ने ऱ्याप पनि गाइसकेको छु, त्यो पनि मेरो अब अलिकति अब त्यसमा स्वर निखार्न मात्रै बाँकी त हुने होइन म्याम?
निखार्न बाँकी, तिखार्न बाँकी, टाइम त अलिकति लाग्छ नानी।
अब कति टाइम जति लाग्ला?
अब तपाईँले यो जुन सुर छ होइन, अथवा के भन्छ यो साधनाको यो जुन पहिलो अभ्यासमा हामीले सिकाउने जुन छ, तपाईँहरूले के भन्नुहुन्छ कुनी?
हजुर हजुर, सरगम।
सरगम, हामी त सरगम भन्छौँ।
अब म पहिला एउटा इन्स्टिट्युटमा गएको थिएँ कि 5 दिनसम्म खालि सा गर्छ।
नोट लाग्नु पर्यो नि बहिनी।
नोट त मैले पहिल्यै दिएको थिएँ त, नोट त पहिल्यै दिएको थिएँ।
त्यो नोटको कुरा गरे होइन, जस्तो स सा सा सा, हेर्नुहोस् सा त सानै हो नि। अब साको पनि शाखा शाखा हुँदै कति ठाउँमा फैलाएर गाउनुपर्छ त्यो।
तर अब कस्तो नोट हो, उहाँ त पहिल्यै एडभान्स हजुरले भन्नुभएको थियो नि जसरी, त्यहाँ मैले पहिल्यै नोट बुझाइसकेको थिएँ, तैपनि जहिले पनि 5 दिन भइसक्यो जहिले पनि सा सा गर्छन्। म त अनि वाक्क लागेर हजुरको इन्स्टिट्युटमा अलिक छिटो होला कि भनेर कि।
सुर लाग्नलाई त्यो जुन हामीले सिकाउँछौँ नि सरगम, त्यो सरगममा सुर नलागुन्जेल त बहिनी अभ्यास त गराइरहन्छौँ।
हजुर
पानी प्यास लाग्छ नि, पानी नै पिएर बल्ल तिर्खा मेट्ने हो नि, होइन?
हजुर हजुर
नत्र त कहाँ मेट्छ त। त्यस कारणले भनेको तपाईँको अभ्यास जति राम्रो हुन्छ त्यसको लागि त हामी सिकाउँछौँ, सिकाउँदाखेरि त टाइम लाग्छ, त्यो सुर नलागेसम्म सिकाइरहन्छौँ। अब अल्छी मान्नु हुँदैन है।
हजुर। अब भनेपछि
अब तपाईँ जतिखेर पनि भेटेपछि लौ न म त गीत गाइहाल्नु पर्यो भन्नुहुन्छ, कहाँ हुन्छ त? अब त्यस्तो बित्ने बित्तिकै हिट हुँदैन। धेरै कुरा गर्नुहुन्छ, अहिले सिकाइदिनुहोस् मलाई हिट हुनु छ भने चाहिँ नहाल्नुहोस् है। ल ल, अब तपाईँ सङ्गीत सिक्ने नै भए पेमेन्ट चाहिँ अग्रिम भुक्तानी गरिहाल्नुहोस् न त। त्यो गर्यो भने हामीलाई पनि सजिलो, यहाँलाई पनि सजिलो।
गर्न त गर्ने, तर अलि महँगो भएन र भने पहिलाको भन्दा त डबलै भएछ त है।
अब के गर्नु हेर्नुहोस् न, सब कुराको भाउ डबल भएकोले हामीले पनि बाध्य भएर भाउ बढाएको।
ल ठिक छ, तर मलाई जसरी भए पनि गीत गाउन सिकाउनु पर्छ है। अनि 6 महिनाको एकैचोटि चाहिँ किन नि फेरि?
किन हुनु नि, अब आजकलका सिङ्गरहरूको भरै हुँदैन। अनि तपाईँहरू पनि एक महिनामै एल्बम निकालेर बस्न थाल्नुभयो भने त हाम्रो संस्थालाई त घाटा भइहाल्यो नि बहिनी। त्यसैले पहिले नै पैसा लिने हामीले बन्दोबस्त गरेका हौँ, पैसा लियो आनन्दै, तपाईँलाई नि हामीलाई नि।
हुन त ठिकै हो त्यो पनि, अब तर हेर्नुहोस् न, मलाई जसरी भए पनि राम्रो गीत गाउन सक्ने हुनु छ, जति पैसा खर्च गरेर भए पनि।
हेर्नुहोस्, पैसा मात्र खर्च गरेर त हुँदैन, साधना गर्नुपर्छ। ल, तपाईँलाई त्यस्तै इन्ट्रेस्ट रहेछ भने आजैबाट जोइन गर्नुहोस् न त।
नो नो म्याम, आजबाट अलिक मिल्दैन, आज त मेरो ग्रान्ड पार्टी छ कि।
के ओकेजनको पार्टी हो कि गेट टुगेदर हो कि साथीभाइसँग के हो?
होइन कि म्याम, अब हुन त अहिले तिजको पनि अब ग्यादरिङहरू भइरहेछ होइन, तर पनि यो गेट टुगेदर अब आज फ्राइडे नाइट होइन, अब अलिकति फेसन पनि छ कि, अब यसो ग्यादरिङ गरेन गेट टुगेदर गरेन भने त आजकल कस्तो साथीहरूले पनि अलिक खिसी गर्छन् होइन, अब त्यही हो।
यस्तै ग्यादरिङ हो।
ए ठिक छ ठिक छ, फ्यासन होइन है, सबको गेट टुगेदर हो, राम्रै हो। त्यसरी बुझौँ न, थिङ्क पोजिटिभ भन्छ हामीले पनि। अब
जे होस् मलाई चाहिँ जसरी पनि गीत चाहिँ गाउन सिक्ने छ हेर्नु, त्यो जसरी भए पनि गीत गाएर त्यो राहुल छ नि राहुल, त्यो राहुललाई देखाउनु छ म पनि राम्रो गीत गाउन सक्छु भनेर।
होइन, हजुर हजुर, त्यो भनेर हुने होइन नि, आफ्नो मेहनत चाहिन्छ, देखाउनको लागि सिक्ने भनेर हुँदैन हजुर।
हेर्नुहोस् मलाई उसको छेउमा जसरी पनि राम्रो गीत गाएर गीतमा टप हुनु छ कि उसले मेरो कम खिसी उडायो, त्यही भएर म गीत सिक्न आएको हो नि खासमा।
ए ल ल, ठिक छ ठिक छ। अब त्यो त राम्रै कुरा हो, रेकर्ड होइन, अब रिजन आफ्नो आफ्नो हुन्छ, अब रेकर्ड गर्नुहोस्, गीत सिक्नुहोस्, त्यो त राम्रो कुरा हो। तर जे होस्, मलाई त मान्छे सिक्न आएर इन्स्टिच्युट टिक्न सके पुग्यो, हाम्रो उद्देश्य चाहिँ त्यो।
ल ल ल म सिक्छु। अनि पैसा
पैसाको कुरा चाहिँ अब यसो हो, अहिले दिँदा हुन्छ नि।
आज त होइन म्याम, आज हल्का खर्च छ कि अघि मैले भने नि पार्टी छ, अब पार्टीमा अब हेर्नु न त्यही भएर अलिकति खर्च छ।
ओके, भनेपछि एडभान्स सोध्नुहुन्छ कि?
एडभान्स अहिले एकैछिन। हेलो हेलो हजुर राहुल, अँ भन न के? अँ अनि अस्ति किन त्यस्तो भनेको त? ल ल ल thank you so much, love you baby. ल भरे भेटौँ ल पार्टीमा।
ए कसको फोन?
राहुलको अनि उसले भनेको छ नि मेरो स्वर कस्तो राम्रो छ अरे, so I think I don't need class ल। सरी है म्याम।
के भनेको? अब 50% डिस्काउन्ट दिन्छु, यहीँ सिक्नुहोस् न, प्लिज प्लिज प्लिज। के भयो नि, हामी 50%मा सिकाउँछौँ।
अब 50% दिएर के गर्नु म्याम? पर्दैन पर्दैन, खासमा मलाई केही इन्ट्रेस्ट छैन कि, अन्ली because राहुलले नराम्रो भनेकोबाट अब अहिले उसले राम्रो भने अलि मलाई चाहिँदैन कि।
ल होइन, कहाँ गएको भने अझै डिस्काउन्ट हुन्छ कि?
हस् है म्याम, म गएँ ल।
हेत्तेरी, बल्ल बल्ल आएको मान्छे नै फुती गए। वासिङ पाउडरद्वारा प्रायोजित कार्यक्रम हो नो टेन्सन आजको कस्तो लाग्यो आशा गर्छौँ र मैले भयो होला। अब भने बिदा माग्नुपर्ने बेला भइसकेको छ। यो गाई जात्रा पर्वको फेरि पनि एकपटक शुभकामना दिँदै कार्यक्रमबाट प्राविधिक साथी लक्ष्मीप्रसाद पोखरेल अनि म अम्बिका बिदा हुन्छौँ।
म कल्पना।
नमस्ते, शुभरात्रि।